ल लाग्यो है अब यात्रा, शुभ यात्रा।
ल ल शुभ यात्रा।
ल ल ती बन्द गर। यो इलाम स्थित रहेको माङ्गेना माघीमा एकदम आज भव्य पूजा आज भइरहेछ, किनभने आज यो सत्याङमा महासङ्घको आयोजनामा भएको यो हाम्रो फक्ताङलुङ यात्राको लागि शुभ सायदको लागि र हाम्रो 6वटा गाडीहरूमा हामी जाँदैछौँ। त्यसको लागि फक्ताङलुङ पुगेर आउनको लागि माङसँग एउटा वरदान आशीर्वाद माग्दै हुनुहुन्छ कि हामी सकुशल फक्ताङलुङ पुगेर आउन सकौँ। ल है आदरणीय दर्शक महानुभावहरू, हामी अब लागिसकेका छौँ। हामी हाम्रो फक्ताङलुङ यात्राको लागि हामी अहिले बिर्तामोड पुगिसकेका छौँ। हामी बिर्तामोडदेखि अब हामी लाग्दैछौँ चारली। चारलीमा हामी सबै 6वटा गाडी एकैसाथ लस्कर लागेर जाने हाम्रो कार्यक्रम छ। सबैले हाई भनिदिनु होला, हाई भनिदिनु, हाई हेलो, यता तल पनि हाई गरिदिनु सबैले।
यता चाहिँ सानो क्यामेरामा लुक्ने यता छ।
अघि पुगिसक्यो।
लासो सेवारो।
लासो सेवारो। ल शुभ यात्रा है। ल हाम्रो शुभ हाई हाई त हाई अघि आइसक्यो उहाँको। ल हाई हाई हाई, खै गुरुले हाई भन्नुभएको।
ए
अब आमाको शुभ आशीर्वाद लिएर हामी
हामी आमाको शुभ आशीर्वाद लिएर
दही खायौँ,
फक्ताङलुङ जाँदैछौँ र
जाँदैछौँ हामी।
चाँदीको बटुको।
अब यहाँबाट सुरुवात हुँदैछ। अब अगाडि हामी पूजापाठ गर्दै फक्ताङलुङ पुग्नेछौँ र सकुशल फर्केर आउनेछौँ।
ल ल पुग्नेछौँ र सकुशल फर्केर आउनेछौँ, ल है।
यही शिव सदाशिव पाठमा
हेलो साथीहरू नमस्ते, म दिनेश कुमार तुम्बापो, मेरो आमा माया तुम्बापो होइन, मेरो माया तुम्बापो मेरो आमा र मेरो दाजु राम तुम्बापो।
कति दिनको भ्रमण हो तपाईँको?
अब आमाले हामीलाई दही खुवाएर शुभ आशीर्वाद दिएर हामीलाई पठाउनु भयो। फक्ताङलुङ हामी लगभग 8-9 दिनको यात्रामा जाँदैछौँ। लगभग देश हामी पुग्नै मात्रै लाग्छ, लाग्ला होइन।
8-10 दिन भन्दा 10-11 दिन लाग्छ।
हजुर।
अब माङले रक्षा गरौँ न, आमाको आशीर्वाद सबैमा रहोस्। अब आमाले आशीर्वाद दिनुहोस् होइन। उता अब छोरोलाई पनि
ल
ल
लु अब गाइज, अब हाम्रो शुभ यात्रा होस्।
फाक्तालुङको आशीर्वादले सुख शान्ति र राम्रोसँग आइपुग्नु हो, दर्शन गरेर।
ल भाइको आशीर्वाद लागोस्।
ओके बाई हरि भाइ।
ल ल ल बाई।
अब यहाँ माङलाई छोएर म जान्छु। पर्दैन।
पिसियारो 우리 중에 안개 비게 피창 펜치야 세와 족시양 펜치야.
नुरिक ल हेर भन्दा सेप त
ल
दुध ख भन्दा मान्यो न अब।
यहाँ दुध र दही खानु हुँदैन हौ,
भरे कहाँ पखाला पो लगाउँछ
दुध पखाला पो लाउँछ त।
सबै पेट हुनाले।
लु हामी गयौँ त्यो कोछ्याउनु, अब त्यहाँ के केहरू त्यो राम्रो लग गर्नु थियो। ल ल अब आज एक दिन त अब गर्नु। ल म चाहिँ अब लागेँ। ल ओ तागरा नि म ल मामाको
यो छिमेकी छन् नि।
यहीँ।
सेवा। ल लाग्यो है अब यात्रा, शुभ यात्रा।
ल ल शुभ यात्रा।
ल ल ती बन्द गर।
ए सामान लिनु।
यो ब्याग हटाउनु हो, यहाँ ब्यानर टालिदिनु पऱ्यो अर्को गाडीमा। कहाँ गयो?
हेलो हेलो, नमस्ते सेवारो आदरणीय दर्शक महानुभावहरू। आज म छु इलामको चुलाचुली यो नोमाङ्गेना सेवामा छु। नोमाङ्गेना सेवाको यो प्राङ्गणमा छु। आज हामी यो सत्यहाङमा महासङ्घको सत्यहाङमा आज हामी सत्यहाङमा महासङ्घको आयोजनामा गरिएको यो हाम्रो सत्यहाङमा भक्तजनहरूको फक्ताङलुङ यात्राको लागि हामी तयारी गर्दैछौँ। हामी हिजोबाट यहाँ आएर हिजोको साइडमा हामी बेलुका यहाँ आइपुग्यौँ। त्यो भनेको नेपाली समाजमा एउटा पैँतो सार्नु भन्छ। हामीले हिजै बेलुका पैँतो सारेर यहाँ आयौँ र यहीँ श्रद्धेय गुरु लाफ्याङ गुरुदेवको निवास होइन ओम तुम्बाको घरमा हामीले खाना खायौँ र यहीँ हामी माङहिममै हामी विश्राम गऱ्यौँ र अहिले हाम्रो बिहानको 7 भइसकेको छ। अब हामी फक्ताङलुङ यात्रा जानको लागि हामी तयारी गर्दैछौँ। सम्पूर्ण भक्तजनहरू आउने क्रम जारी छ। म तपाईँलाई देखाउँदै जानेछु। यहाँ चाहिँ यो नोमाङ्गेना सेवा यो माङ्गेना माङहिममा चाहिँ हामी फक्ताङलुङ यात्राको लागि शुभ सायदको लागि भित्र पूजा आजा भइरहेछ। गुरुज्यूहरूले सेवा सेवाज्यूहरूले पूजा गर्दै हुनुहुन्छ र त्यो पूजा सकेर हामी गाडीको पूजा गर्नेछौँ। हामी चढ्ने गाडीको पूजा गर्नेछौँ। पछाडि तपाईँले देख्नु भएको छ, हामी चढ्ने गाडीलाई पूजा गरेर अनि हामी पनि सेवा गरेर अनि हामीले सेतो तिलक हामीले टिका लगाएर हामी यहाँबाट प्रस्थान गर्दैछौँ। र म भन्न चाहन्छु सम्पूर्ण हामी भक्तजनहरू र जति पनि हामी सेवा सभा छौँ, जति पनि हामी सत्यहाङमाका भक्तजनहरू सम्पूर्ण धर्मावलम्बीहरूको शुभ यात्राको म कामना गर्छु। आदरणीय दर्शक महानुभावहरू, भर्खर यहाँ तपाईँले देख्नु भएको छ, यहाँ एकदम पूजा आजा भइराखेको छ, माङको सेवा भइराखेको छ। यो इलाम स्थित रहेको माङ्गेना माङहिममा एकदम आज भव्य पूजा आज भइरहेछ। किनभने आज यो सत्यहाङमा महासङ्घको आयोजनामा भएको यो हाम्रो फक्ताङलुङ यात्राको लागि शुभ सायदको लागि र हाम्रो 6वटा गाडीहरूमा हामी जाँदैछौँ। त्यसको लागि फक्ताङलुङ पुगेर आउनको लागि माङसँग एउटा वरदान आशीर्वाद माग्दै हुनुहुन्छ कि हामी सकुशल फक्ताङलुङ पुगेर आउन सकौँ र सत्यहाङमा महेङ्गुम गुरु हङ्सी माङ फागुनन्दको पहिलो पाइला टेकेको ठाउँलाई हामीले फेरि दोस्रोचोटि पाइला टेक्नेछौँ र त्यसको लागि कामना भइरहेछ। गुरुजीबाट सेवा सभाबाट सेवा भइराखेको छ।
उहाँलाई सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उनी हामीलाई फक्ताङलुङसम्म पुर्याउनका लागि हामीलाई सहयोग गर्नुहुने धनराज बाहिम हजुरलाई पनि यहाँनिर हामी बोलाउन चाहन्छौँ र उहाँलाई पनि खदा लाएर हाम्रो वडा अध्यक्षज्यूलाई सम्मान गरिदिनु हुनका लागि र यो एउटा हाम्रो यसै वडाका स्थानीय सरकार प्रमुख वडा अध्यक्षज्यूले हामीलाई दिँदै गर्दै हुनुहुन्छ र अहिले हाम्रो धनराज बाहिमज्यूलाई उहाँले हामीलाई गाइड गर्नुहुनेछ फक्ताङलुङसम्मको यात्रा। अब यो म माइक हाम्रो टेकराज निङ्लेकुज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु।
मङ्गेनाबाट हामीले प्रस्थान गर्न लाग्दाखेरि अब हामीले यो ब्याजहरू वितरण गर्छौँ।
र यो हाम्रो ब्याज छ महागुरुको र हाम्रो कार्ड पनि छ। यो हाम्रो वीरेन्द्र गुरु र हाम्रो काजीमान थेपेज्यूलाई म हस्तान्तरण गर्छु यो बाँडिदिनको लागि। र यति भन्दै अब हामी गुरुबाट आशीर्वाद लिन्छौँ र हाम्रो यात्राहरू सफल हुनेछ। हामी उहाँ गएर गुरुबाट टिका ग्रहण होस् भन्ने चाहन्छु र गुरुबाट शान्ति पाठको लागि आग्रह गर्दछु।
ल कसलाई मैले दिएको छुइनँ यो।
समक दुईबाट पाल्नुहुने हाम्रो सिद्ध गुरु सिद्ध ज्योति राईज्यूलाई पनि खादा लगाइदिनको लागि हाम्रो वार्ड अध्यक्षज्यूबाट आग्रह गर्दछु।
सत्याङमा महासङ्घका अध्यक्ष अहिलेका चल्दा बल्दा चर्चित गुरु हजुर मणिकुमार इदुङ्गोज्यूबाट हातबाट बाहुलीबाट यहाँ सम्पूर्ण भक्तजनहरू टिका ग्रहण गर्दै हुनुहुन्छ। यो टिका ग्रहण पश्चात हामी अब फक्ताङलुङ यात्राको लागि अघि बढ्नेछौँ। गुरु हजुर इदुङ्गो मणिकुमार गुरुजीबाट चाहिँ यहाँ माङको तिलक ग्रहण गर्दै हुनुहुन्छ सम्पूर्ण भक्तजनहरू। अब यसपछि यस प्रस्ताव हामी फक्ताङलुङ यात्राको लागि प्रस्थान गर्नेछौँ। त आदरणीय दर्शक महानुभावहरू, हाम्रा अहिलेका निवर्तमान चल्दा बल्दा चर्चित गुरु Manikumar इदुङ्गोज्यूबाट हाम्रो छवटा गाडीलाई पुज्दै हुनुहुन्छ।
Urum ako mendeng men menggamen mama mange
हाम्रो गाडीको यात्रा सफल रहोस् भनेर माङसँग प्रार्थना गर्दै हुनुहुन्छ।
thangba le yang kenam ijo men la e om mama mama ngesaro sangdang ken orum satma ge mang orum thama mama ngesaro om wasi wasi om sang sang mang sing si mama mang mingki sang si mama sang bang ik si mama om
हाम्रो यो धार्मिक पदयात्रा अब सुरुवात हुनु अगाडि गुरुजीबाट यो प्रार्थना भइरहेको छ।
si buding seba soding
हाम्रो यात्रा सफल रहोस् र सकुशल हामी पुगेर आउन सकौँ र
tagira uma mama mangeswaro somang kemang sewa gong sekabata ingkum
महागुरु फक्ताङलुङले सातौँचोटि पाइला टेक्नु भएको ठाउँ फक्ताङलुङमा हामी पनि पाइला टेक्दैछौँ।
sang se se mama sambang yo sari sang se mama hana sari sama
गुरु पछिको पहिलो हाम्रो पाइला हुनेछ।
nam o ma la o ma pa o sang se.
ल आदरणीय दर्शक महानुभावहरू, यहाँ हामीलाई फक्ताङलुङसम्म एउटा गाइडको रूपमा गर्नुहुने धनकुमार
कस्तो हुन्छ हाम्रो प्रत्येक दिन हामी यात्रामा हिँड्दाखेरि कति कुराहरूसँग हामीले चाहिँ हेर्नुपर्ने कुरा हुन्छ।
ज्यूले चाहिँ यहाँ हामीलाई कतिपय कुराहरू सिकाउँदै हुनुहुन्छ।
त्यो भनेको हाम्रो समयमा समय टाइम भनिहालौँ।
यहाँ जाने तीर्थयात्रीहरूलाई चाहिँ एउटा विधि विधान बाँध्दै हुनुहुन्छ।
यहाँ सुरुदेखि हाम्रो कस्तो हुन्छ हाम्रो हिँडाइ एउटा रूपरेखा। जस्तै हामी अहिले अब सबैजना गाडीमा जाँदैछौँ।
आजको हाम्रो फक्ताङलुङ यात्राका गाइड धनकुमारज्यूले यहाँ हामीलाई आवश्यक निर्देशनहरू दिँदै हुनुहुन्छ।
हाम्रो चाहिँ 6वटा गाडी यहाँ 6 गाडी छ। यसमा हाम्रो चाहिँ 67 जना यहाँ एकसाथै जाने कति भयो मलाई ठ्याक्कै यतिजना भन्यो भने यकिन भएन, 57 जना जे होस् अब 67 जनाको उसमा र सबै यसभित्र बस्ने हामी पेसेन्जरहरू सबै आफ्नो आफ्नो निश्चित ठाउँ छ, निश्चित गाडी छ। आफू आफू चढेको गाडीलाई हामीले नबिर्सौँ, गाडी नम्बर याद राखौँ। र त्यसभित्र केही गरी कसैले अलिकति गाह्रो अप्ठ्यारो पऱ्यो, कसैले चाहिँ अब गाडी लाग्यो भने त्यो विषयमा पनि एकअर्कामा सहयोग गर्नु म अनुरोध गर्दछु। र यो गाडी जाँदाखेरि हामी सँगसँगै जान्छौँ। गाडी धेरै बानी बसालौँ र आफू जाँदाखेरि अर्कालाई चाहिँ भनेर सूचित गरेर मात्रै जानुहोला र समय फर्किनु होला, ताकि हामीले पर्खेर बसेर हाम्रो समयलाई चाहिँ त्यहाँ चाहिँ अब धेरै खर्च नगरौँ भन्न म चाहन्छु र कोही नछुटौँ। ठाउँ ठाउँमा पानी खानको लागि अथवा अहिले सायद अब हामी खाजा खानलाई कहीँ रोक्नुहुन्छ होला, त्यो पनि होला। हाम्रो एउटा अब यो व्यवस्थापन समितिबाट उहाँले के भन्नुहुन्छ त्यो मलाई थाहा छैन। समयमा निस्केपछि समयमा फर्किने प्रयास गरौँ र अब आज हामी कहाँ यहीँ नै ठ्याक्कै पुग्छ भने मलाई थाहा भएन। अहिले पहिलाको अब हाम्रो आइटिनेरी अनुसार चाहिँ हामी चाहिँ अब ताप्लेजुङसम्म जाने एउटा कुरा थियो, तर यो सायद यो अब बदलिन्छ होला। त्यो चाहिँ अब कहाँसम्म रोड पुगेको छ त्यसमा नि निर्भर हुन्छ। हामी कहाँसम्म पुग्छौँ, हामी जहाँ पुग्छौँ हामी त्यहीँ नै बस्छ त्यो आज। र हामी हाम्रो प्रयास गर्ने हो के भने सबैको मैले एउटा सबैको एउटा मानसिकता बुझे अनुसारले चाहिँ यथाशक्य गाडीमा नै धेरै लामो यात्रा होस् र बस यात्रा चाहिँ सकेसम्म नहुनुहोस् भन्ने चाहना छ। त्यही अनुरूप हामी प्रयास गरौँ। जुत्ता लाउनेदेखि लिएर जुत्ता कम्पलसरी लाउनेदेखि यो कुरा विषयमा पनि हिँड्नुभन्दा अगाडि एकचोटि बसेर छलफल गरौँला। र अर्को कुरा चाहिँ किन हामी हिँड्नुभन्दा अगाडि सबैको एउटा बिपी चेक गरौँ र कुन अवस्थामा छ, कसैको धेरै नै अब डेन्जर जोनमा पुगिसकेको छ भने त्यही अनुसार हामीले चाहिँ अब सल्लाह गर्नुपर्नेछ। अब कस्तो छ त्यो विषयमा अब हामीले जानकारी लिन्छौँ स्वास्थ्यको लागि। र हामीसँग यहाँ अब कसैलाई दुख बिमार के परिहाल्यो भने सामान्य किसिमको प्राथमिक उपचार अर्थात् फर्स्ट एड किट छ हामीसँग, सामान्य धेरै ठुल्ठुलो औषधि छैन र यस टिममा हाम्रो ठुल्ठुलो डक्टर पनि कोही पनि हुनुहुन्न। तथापि हामी आफै पनि सामान्य फर्स्ट एड विषयमा मलाई नै त्यो ज्ञान छ र अर्को एकजना यहाँ चाहिँ हाम्रो चाहिँ अब तीर्थयात्रीभित्र एकजना सहभागी पनि हुनुहुन्छ, त्यो विषयमा नै ज्ञान भएको, तसर्थ यहाँहरू ढुक्क हुनुहोला। र त्यसको अलावा धेरै ठुलो दुख बिमार भयो भने अब घुन्सामा चाहिँ यो कञ्चनजङ्घा कन्जर्भेसन एउटा प्रोजेक्टले चाहिँ राखेको एउटा स्वास्थ्य चौकी छ, छलफल गर्नेछौँ। र मैले अब धेरै लामो समय म लिन्न, अझै अब हामी दैनिक हामी एक भएर अब आदरणीय अब
मलाई त हैरान बनायो होला। इटिङ घरमा नि दिनै परेन।
यहाँ अब हाम्रो प्रस्थानको अन्तिम चरण, यहाँ गुरुजीबाट त्यो क्लास बोकेर अब यो माङ्गीबाट प्रस्थान गर्ने क्रम जारी छ। अब एक फन्का यो माङ्गीलाई परिक्रमा गरेर हामी प्रस्थान गर्नेछौँ। भक्तजनहरू एकदम तन मनले सेवा गरेर अघि बढ्दै हुनुहुन्छ। माङहिम र हामी जाने गाडीलाई परिक्रमा गरेर माङ सेवा गरेर आशीर्वाद लिएर अब हामी जाने तयारी गुरुजीहरूबाट कामना गर्दै हुनुहुन्छ। हाम्रो सम्पूर्ण हामी सत्याङमा भक्तलम्बीज्यूलाई माङले रक्षा गरून् र सकुशल हामी फक्ताङलुङ यात्रा गरेर
चिनेर पनि यहाँबाट
फर्कन सकौँ। हाम्रो यात्रा सफल रहोस्, जाँदा ओर्दा कसैलाई गाह्रो नहोस्, समस्या नहोस् भन्दै प्रार्थना भइराखेको छ।
आफ्नो गाडी हेरेर चिनेर पनि हार्दिक अनुरोध गर्दछु। Hello hello.
भक्तजनहरू अब गाडीमा चढ्न तयारी, सबै चढ्नलाई तयारी गर्दै हुनुहुन्छ सम्पूर्ण भक्तजनहरू। हाम्रो गाडी अब अघि बढ्दैछ र रामजी पनि चढ्दै हुनुहुन्छ। अब सेवाहरू गुरु अघि बसिसक्नु भएको छ। ल यहाँ हाम्रा गुरुले, हामी फक्ताङलुङ यात्रा गर्दैछौँ गुरुज्यू, केही दुई शब्द जाओस्।
होइन, अब हामी सफल भएर आउनु सकौँ।
सकौँ,
हाम्रो चाहिँ फक्ताङलुङ माङले चाहिँ कल्याण गरौँ, सुविधा साथ आउँ जाउँ पाऊँ।
कल्याण गरौँ। हजुर
सबै भक्तजनहरू सबैलाई अब नुगेन सेवारो नै आउँ।
आउँ होइन, सकुशल फर्केर आउँ। माङले हामीलाई शक्ति दिउन्, हामी सकुशल होइन त्यो हिमालमा नथाकिकन, लेक नलागिकन सकुशल पुगेर आउन सकौँ।
हजुर। कुशलै पुगेर आउँ भन्ने हाम्रो प्रार्थना छ।
पुगेर आउँ। ल ठिकै छ। हामीलाई केही छैन, गुरुजी हामीसँगै हुनुहुन्छ। हामीलाई कुनै उठ बनाउन समस्या छैन, किनभने माङको भक्तजनहरू हामी अवश्य रक्षा गर्नुहुनेछ भन्दै हाम्रो यात्रा सफल हुँदैछ। हाम्रो राम गुरुजी पनि के भन्दै हुनुहुन्छ?
सेवारो हामी अहिले हामी माथि फक्ताङलुङ जाँदैछौँ। सेवा शान्ति पाठ गर्नलाई सबैजनालाई शान्ति होस्, पृथ्वी सबैलाई पशु प्राणीलाई शान्ति होस् भनेर हामी अब प्रार्थना गर्न जाँदैछौँ। अब केही गल्ती भए क्षमा माफ पाऊँ है हजुर, त्यही भन्न चाहन्छु।
ल धन्यवाद, उहाँले राम्रो कामना गर्नुभएको छ। यता हाम्रो गुरुजी हुनुहुन्छ, यता हाम्रो गुरुजी हुनुहुन्छ।
पछाडिबाटै खोल्छु नि म।
तपाईँको शुभ नाम भनिदिनुहोस् त।
कुमार बुढाथोकी।
कुमार बुढाथोकी हुनुहुन्छ हाम्रो गुरुज्यू। चट्ट होइन। आज हाम्रो यात्राका 4 नम्बर गाडीका ड्राइभर भाइ पनि चढिसक्नु भएको छ। हाम्रो गाडी हिँडिसकेको छ। ओम तागरा नेवापु मामाङ्गे सेवारो। यहाँ अहिलेको लागि हाम्रो राम गुरु, तपाईँको वीरेन्द्र गुरुजी हुनुहुन्छ, मनकुमार गुरु हुनुहुन्छ, यता हाम्रो भाइ अहिलेको लागि र म दिनेश कुमार तुम्बापो। अब हाम्रो यात्रा सुरु भइसकेको छ। हामी बिर्तामोडबाट फेरि 3जना हाम्रा थपिनुहुन्छ, जम्मा एउटा गाडीबाट हामी 10जना जाने कुरा छ है। ल हामी लाग्यौँ। ल है आदरणीय दर्शक महानुभावहरू, हामी अब लागिसकेका छौँ। हामी हाम्रो फक्ताङलुङ यात्राको लागि हामी अहिले बिर्तामोड पुगिसकेका छौँ। हामी बिर्तामोडदेखि अब हामी लाग्दैछौँ चारली। चारलीमा हामी सबै 6वटा गाडी एकैसाथ लस्कर लागेर जाने हाम्रो कार्यक्रम छ। र अब हाम्रो यो 4 नम्बर गाडी अघि बढिसकेको छ है। सबैले हाई भनिदिनु होला, हाई भनिदिनु, हाई हेलो, यता तल पनि हाई गरिदिनु सबैले।
यता चाहिँ सानो क्यामेरामा लुक्ने यता छ।
अघि पुगिसक्यो।
लासो सेवारो।
लासो सेवारो। ल शुभ यात्रा है। ल हाम्रो शुभ हाई हाई त हाई अघि आइसक्यो उहाँको। ल हाई हाई हाई, खै गुरुले हाई भन्नुभएको।
अघि नै दुईचोटि हाई गरिसक्नु भयो।
हाई ल हामी लागिसकेको छ है गाइस। अब हामी यहाँ चारलीमा भेला भएर 6वटा गाडी हाम्रो लस्कर लागेर उँभो लाग्नेछ। हामी आज ताप्लेजुङ पुग्ने हाम्रो लक्ष्य छ। त्यसपछि हामी लेले घुम्सा हुँदै हामी पदयात्रामा जानेछौँ। जुन पदयात्रा हाम्रो जम्मा 3 दिनको हुनेछ। हामी सम्पूर्ण हामी 61जना हामी सत्याङमा तीर्थयात्रीहरू जाँदैछौँ र हाम्रो यात्रा सफल होस्। तागरा नेवाको माङसँग प्रार्थना गर्दै हामी गर्दैछौँ, हामी अघि बढ्दैछौँ।
हाम्रो गुरु चाहिन्छ भनेको कि।